वाउ, दामी छ ल, दामी छ यार। ल धेरै होइन, 200 मात्रै रहेछ। 200 तिरेपछि घोडा चढ्न मिल्छ। टक्क आउन सक्नुहुन्छ तपाईँहरू पनि ललितपुर। बस्ने पो हो कि भनेको मरिन्छ के हो के हो यार। जता हेर्दै पनि जोडी मात्रै देख्छु त म त। त्यहाँ पनि जोडी छ, त्यहाँतिर पनि यार, हर कुनामा जोडी जोडी छ यार। के छ हो, के छ, के छ, के छ। ओ my God, यतिखेर पानी पऱ्यो भने त यति बिजोग हुन्छ कि यतातिर यार। फाइनली गाइज, म चाहिँ यतिखेर जाँदैछु सिकाली भन्ने ठाउँमा। यस्तो खतरा ठाउँ हो कि सिकाली एउटा एकदम धेरै जस्तो प्रायः त्यहाँ चाहिँ फिल्म सुटिङहरू हुन्छ होइन। फिल्म सुटिङ आज छ कि छैन। अनि आज म जाँदैछु सिकाली। आज के कस्तो रहेछ, धेरै पछि सिकाली जाँदैछु र आज सिकालीमा कतिको एकदम कतिको पहिलाको भन्दा कतिको डिफ्रेन्ट भएछ होइन। अनि त्यही भएर म चाहिँ अहिले जाँदैछु सिकाली, त्यो पनि मेरो बाइकमा, साइकलमा जाँदैछु म चाहिँ। अनि म अहिले जाँदैछु साइकलमा। अनि त्यति धेरै टाढा पनि छैन, साइकलमा ओह्रालै ओह्रालो एकैछिनमा पुग्छ होइन, त्यति टाइम पनि लाग्दैन। अनि यस्तो हेर्दै गर्नु होला के कस्तो लाग्छ, म तपाईँहरूलाई देखाइदिने छु। आज अलि मौसम पनि जे होस् अलि ठिक ठिकै छ होइन, त्यति मौसम खराब पनि छैन आजको दिनमा चाहिँ। अनि त्यही भएर म आज चाहिँ सिकाली जाँदैछु र आज के कस्तो रहेछ त्यहाँ, आज फिल्म सुटिङ छ कि छैन म चाहिँ टक्क म देखाइदिन्छु तपाईँहरूलाई। प्रायः त्यहाँ सुटिङ हुन्छ। सिकाली भन्ने ठाउँ यस्तो खतरा ठाउँ हो कि होइन, त्यहाँ मन्दिरहरू, पार्कहरू यताउति बबाल ठाउँ छ। म तपाईँहरूलाई देखाउँछु, त्यही भएर सबैजनाले हेर्दै गर्नु लास्टसम्म के कस्तो हुन्छ। अहिले म हिँडिसकेको छु साइकलमा पुरै यसरी होइन, एउटा हातले साइकल कन्ट्रोल गर्छु र एउटा हातले चाहिँ मोबाइल समाइरहेको छु मैले। अहिले अलि पास भएको छ म, किनभने अस्तितिर त सुरु सुरुमा त यसो एउटा हातले अलि कन्ट्रोल गर्न अलिक गाह्रो भएको थियो नि त। अहिले अलि एकदम ठिक छ होइन। अहिले चाहिँ म हिँडिसकेको छु। टिट टिट। उकालोतिर गाह्रो पो छ हौ फेरि। म चाहिँ 10 देखि 15 मिनटभित्रमा चाहिँ म त्यहाँ पुग्छु होला साइकलमा। अनि हेर्दै गर्नु के कस्तो हुन्छ। यहाँ चटपटे बसाउँछ भने त्यहाँ चटपटे बब्बाल दामी बनाउँछ क्या, अहिले आएर खानुपर्छ। यो B20 garden restaurant भन्छ है यहाँ चाहिँ। म अहिले यतिखेर मन्त्री क्वार्टरको छेउमा यो मगर गाउँ भन्छ होइन यो ठाउँलाई चाहिँ। अहिले म छु मगर गाउँमा। यो चाहिँ पुरै मगर टोल भन्छ यसलाई चाहिँ होइन। अब मगरहरू चाहिँ छ कि छैन त्यो कति छ त्यो मलाई थाहा भएन, तर यो ठाउँलाई चाहिँ पहिल्यैदेखि मगर गाउँ भन्छ क्या। अनि म अहिले यतिखेर मगर गाउँ आइपुगिसकेको छु। म त्यो पिपल बोर्डबाट चाहिँ राइट जानुपर्ने, लेफ्ट राइट जानुपर्ने हुन्छ। यसलाई भन्छ मगर गाउँ चोक। यो पिपल बोर्ड मगर गाउँ चोक भन्छ यसलाई। म यताबाट जाँदैछु ल, यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ म। ल यहाँबाट त फेरि एउटा हातले कन्ट्रोल गर्न सक्दैन क्या, यहाँबाट ओह्रालो लाग्नुपर्छ। त्यही भएर मैले मोबाइल चाहिँ राख्छु अहिले, बन्द गर्छु। त्यो उकालोबाट आएको ठ्याक्कै ओह्रालो हुँदै त्यहाँबाट आयो कि, पुरै ओह्रालो झर्नुपर्छ नि त, त्यही भएर चाहिँ त्यहाँको भिडियो चाहिँ मैले गर्न सकेन। अनि अहिले चाहिँ म ठ्याक्कै यताबाट आइसकेको छ। यस्तो ओह्रालोमा अब साइकलले कन्ट्रोल गर्न सक्दैन नि त, त्यही भएर चाहिँ बनाएन। यतातिर त बाटो त कहिले पनि राम्रो बनेन यार। यहाँ त बाटो यार पहिला जस्तो थियो यस्तै रहेछ यार। ऐ ऐ ऐ, ओ my God, के हो यो बाटोको हालत ठिक छैन रहेछ अहिले। पहिला यस्तै थियो यहाँको बाटो, कहिले पनि राम्रो बनेन यार। किन हो कुन्नी, किन भुक्छौ हो ला। मलाई भुक्या होइन, त्यो स्कुटीलाई भुक्या हो क्या। ल स्कुटी पङ्चर भयो के हो यार। यो कुकुरहरूलाई स्कुटी बाइक त देख्नै नहुने हो क्या। अलिक स्कुटी र बाइकहरू यता देख्यो भने चाहिँ यति पछि लाग्छ कि कुकुर। यहाँतिरको बाटो त पुरै अफरोड छ यार। आमामामामा, योभन्दा 2 साल पहिला बाटो यस्तै थियो यहाँको, अहिलेसम्म पनि यस्तै अफरोड रहेछ। म चाहिँ अहिले सिकालीको बाटो हिँड्दैछु। म चाहिँ छुटिसकेको छ यतिखेर। के छ हो, के छ, के छ, के छ यहाँ? ओ my God, यो माकुरी यतिखेर पानी पऱ्यो भने त यति बिजोग हुन्छ कि यतातिर यार। पुरै अफरोडमा हिँड्नुपर्ने हुन्छ म। कमसेकम यो बाटो त पिच गर्नु नि यार।
अहिलेसम्म पिच भएको छैन रहेछ। अनि दामी पिपल बोट छ कि यहाँ फेरि, टक्क बस्न नि मिल्ने। ल ओह्रालो जाने बाटो छैन के हो यार। यहाँबाट ओह्रालो जानुपर्ने हुन्छ। अनि सिकाली चाहिँ त्यहाँ छ होइन, म त्यहाँ पुग्नुपर्ने हुन्छ सिकाली। अहिले अलि राम्रोसँग देखाएको छैन, म त्यहाँ पुग्नुपर्ने हुन्छ सिकाली। साथीहरू अहिले चाहिँ म तपाईँहरूलाई म कहाँदेखि यहाँ आइपुग्यो भनेर म तपाईँहरूलाई थोरै देखाउँछु। देख्छ कि देख्दैन, धेरै टाढा छ। अनि हेर्नु ल, म त्यहाँदेखि आएको हो। ऊ त्यो जुन एउटा पिपल त्यो ऊ चौतारो जस्तो देखिरहेको छ नि, त्यो अगाडिको त्यो होइन, त्योभन्दा पनि उताबाट आएको हो म चाहिँ। अनि त्यो एउटा मन्दिर छ नि, त्यो चोबार भन्छ, त्यो चाहिँ चोबार डाँडा हो होइन, त्यो चोबार डाँडा हो, राम्रोसँग देखाएको छैन, त्यो चाहिँ चोबार डाँडा हो होइन। त्यहाँको भिडियो पनि मैले फाइनली हालिसकेको छ, योभन्दा मुनि स्क्रोल गरेर चाहिँ भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले। भिडियो पनि हालेको छ त्यो ठाउँको, चोबारको त्यो डाँडाको त्यो मन्दिरहरूको होइन। अनि मुनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अहिले चाहिँ म ठ्याक्कै भनेर सिकाली आइपुग्न लागेको छु। खासै त्यति धेरै टाइम पनि लाग्दैन, अब पुग्छ, अब 10 मिनट पनि लाग्दैन। अनि म चाहिँ अहिले यतातिर आइपुगेको छ भने यतातिर चाहिँ यस्तो दामी छ क्या। तर यार यो बाटो त एकदम चल्ने ठाउँ, यो ठाउँ त अलिक धेरै नै चल्ने ठाउँ हो होइन, यो सिकाली भन्ने ठाउँ चाहिँ। अनि त्यही भएर यहाँ चाहिँ अहिलेसम्ममा त पिच हुनुपर्ने हो क्या, केही छैन त यहाँ, अचम्म लाग्यो म त। अहिले चाहिँ म तपाईँहरूलाई के देखाउँछु भने नि यो खोगाना देखाइदिन्छु ल। सानो खोगाना भनेको चाहिँ यो होला गाइजहरू। तपाईँलाई म सानो खोगाना देखाउँदैछु। यतातिर गएर साइकल मुनि खस्ने पो हो कि भनेको, मरिन्छ के हो। म सानो खोगानातिर आइपुगेको छ। यो चाहिँ पुरै सानो खोगाना भन्छ यो फाँटलाई चाहिँ। यो जुन फाँट छ यसलाई चाहिँ यो सानो खोगाना भनेर चिनिन्छ। यस्तो दामी छ सानो खोगाना। अनि ठुलो खोगाना चाहिँ त्यो माथि घरै घर छ, त्यो चाहिँ ठुलो खोगाना भन्छ। यो चाहिँ अनि यो एरियालाई चाहिँ सानो खोगाना भन्छ क्या। भ्यू चाहिँ त्यति खासै राम्रो छैन अहिले, हेर्नु यो पानी पर्ला जस्तो यस्तो हुस्सुहरू यताउति लागेको छ बादलहरू। के हो चाचा, सिकाली जाने होइन? जाउँ जाउँ। त्यो अङ्कलले चाहिँ चटपटे बनाउँछ क्या, धेरै वर्ष पुरानो हो, पहिल्यैदेखि देख्छु क्या बुढोलाई, टक्क टाउकोमा राख्छ चटपटे बनाउने हो क्या सामानहरू, टक्क टाउकोमा बनाएर चाहिँ उसले बोकिरहेको हुन्छ क्या। खाएको पनि छु मैले धेरैचोटि, उधारो पनि दिन्छ नि फेरि त्यो अङ्कलले त। फेरि पैसा नभए बेला बनाइदिउ न, पैसा छैन भोलि तिमीलाई भनेर नि दिन्थ्यो कि अझ। ल यहाँ पनि खतरा बनाएछ अहिले यहाँ। साथीहरू मैले तपाईँहरूलाई अलिकति टाढाबाट देखाइदिन्छु सिकाली। म चाहिँ ठ्याक्कै सिकालीको नजिक आइसकेको छ होइन। अनि पहिलो नम्बरमा खोला त्यहाँ छ, बागमती खोला। अनि त्यहाँ पुल छ दामी, त्यहाँ हेर्नु, त्यहाँ जान मिल्यो भने म तपाईँहरूलाई टक्क देखाइदिन्छु त्यहाँ गएर पनि। पुल चाहिँ त्यहाँ छ, आकाशे पुल। अनि सिकाली चाहिँ त्यहाँ हो है गाइस, त्यो मन्दिर पनि देखिरहेको छ हो त्यहाँ होइन। सिकाली चाहिँ त्यहाँ हो होइन। अनि म यतिखेर सिकाली आइसकेको छ, मेरो साइकल पनि यहाँतिर छ। गाइज म चाहिँ सिकाली आइपुगिसकेको छ। ल अब सिकाली जाउँ न त, के कस्तो रहेछ त्यहाँको माहौल। अनि यहाँबाट ओह्रालो लाग्नुपर्ने हुन्छ, त्यहाँ हो सिकाली चाहिँ। म आइसकेँ सिकाली भन्ने ठाउँमा। ल यस्तो रहेछ ल, पार्किङ त यतातिर पो रहेछ यार, टिकट त काट्नु पर्दैन नि। वाउ, म यतिखेर आइसकेको छ सिकाली, यस्तो रहेछ ल अहिले चाहिँ। के हो यार, घोडाहरू पो देख्छु त म त, गाईहरू रहेछ। अनि यहाँतिर चटपटे बनाउँदो रहेछ। अनि यहाँ रिसोर्ट होला त्यो चाहिँ सायद। अनि गाई म यतिखेर आइसकेको छ। यस्तो रहेछ सिकाली चाहिँ, वाउ दामी छ ल। घोडा चढिरहेको रहेछ यार। सिकालीमा आउँदा आउँदै ठक्क घोडा पनि रहेछ यहाँ, दामी रहेछ। हामी पनि चढ्न मिल्छ के हो है, दामी रहेछ त मुनि त। अनि त्यो देख्न सक्नुहुन्छ मन्दिर, यो सिकालीको वरिपरि चाहिँ यस्तो छ होइन। हेर्नु यो मन्दिर हो होइन। अनि माथि हेर्नु न कस्तो दामी देखिरहेको छ यार। त्यो मुनिको चाहिँ घोडा टक्क मान्छेहरू यताउति चढ्न नै मिल्ने हो कि जस्तो लाग्यो मलाई। हो म त्यस्तो चढेको त छैन, डर पो लाग्छ फेरि त्यस्तो चढ्नलाई चाहिँ होइन। अनि सानो सानो बच्चाहरू पनि छ क्या, त्यो सानो होइन ठुलो हुन्थ्यो। अनि अहिले जे होस् आजको चाहिँ मौसम पनि हल्का फुल्का पानी नपऱ्या भएर चाहिँ म पनि यहाँसम्म चाहिँ आइपुग्यो। अनि यस्तो दामी छ। अनि मन्दिर जानुपर्छ, म मन्दिर जान बिर्सेछु क्या। अनि एकदम दामी ठाउँ रहेछ, हेर्नुहोस् अहिले टक्क होइन, दामी ठाउँ छ ल।
यसो टिकटक सिकटक बनाउनु चाहिँ सही हुन्छ। आज मान्छे छैन रहेछ, किनभने शुक्रबार शनिबार मात्रै हुने हो नि त मान्छे। अनि अहिले त्यति मान्छे पनि छैन। आमामामामामा के हो यो यार, तरकारी खेती त गोलभेडा हो कि के हो, यस्तो खतरा बनाएर त टनेलहरू त। वाह दामी छ ल, दामी छ यार। ल
होइन काम भएर के गर्ने भोलि त पढेन भने त
त्यो माथिकोले त हान्छ अरे भन्छ यार, तर यसले त केही गर्दैन रहेछ, दामी छ।
नाम भनेर के नि गोड ल हात मिलाएर आउँछ नि। घोडा लिएर जाने विदेश जाने।
दामी रहेछ त्यो सिकालीमा चाहिँ टक्क घोडा चढ्न नि मिल्ने, धेरै होइन 200 मात्रै रहेछ, 200 तिरेपछि घोडा चढ्न मिल्छ। टक्क आउन सक्नुहुन्छ तपाईँहरू पनि, सिकाली हो ललितपुर, दामी छ। यसो भाइहरूले फेरि चढाइहाल्छ नि, 200 रुपियाँ लाग्छ अरे भन्छ है। ल मलाई चाहिँ डर लाग्छ है, त्यही भएर म चाहिँ चढेन, किनभने अहिलेसम्म त्यसरी चढेको छैन क्या, त्यही भएर चाहिँ ल फेरि त्यो भिरतिर लगिदियो भने त तनाव पो हुन्छ त अनि होइन, त्यही भएर चाहिँ डर लाग्यो मलाई चाहिँ। चढ्न त मलाई एक मनले त यसो चढाउँ के हो जस्तो लाग्छ, अनि अलिकति डर पनि लाग्यो क्या। फेरि भाइहरू रहेछ, गर्न त केही नगर्दो रहेछ, ऊ त्यसले चाहिँ हान्छ अरे क्या, त्यसले चाहिँ हान्छ अरे, त्यसले चाहिँ नजिक गऱ्यो भने मायाहरू भएकै हान्छ अरे भन्छन्। अनि त्यो चाहिँ एकदम शान्त रहेछ, दामी रहेछ क्या। यहाँ चाहिँ मन्दिर छ यस्तो दामी होइन, लगभग धेरै भएको थियो यसो मन्दिरतिर दर्शन नगरेको, टक्क यसो मन्दिरतिर छिर्नु पऱ्यो भनेको है। यो हो सिकालीको यो मन्दिर चाहिँ एकदम दामी मन्दिर हो यो, दामी छ। के हो यार, जता हेर्दै पनि जोडी मात्रै देख्छु त म त, त्यहाँ पनि जोडी छ, त्यहाँतिर पनि यार, हर कुनामा जोडी जोडी छ यार। आयो पुरै जोडी जोडीको लाइन देख्छु त म यार, के हो यो। अनि यहाँतिर यस्तो ठाउँ पनि रहेछ यार। ओ my God, सिधै बागमती खोला पुग्छ के हो? बागमती खोला त्यहाँ छ ल, यहाँबाट चाहिँ बाटो मुनि खोलामा पुग्नु रहेछ। ल यहाँतिर हाम्रो मेरो कामै छैन, ल म चाहिँ फर्किएको ल गाइज। यस्तो ठाउँ अलिकति देखाउन मात्रै आयो यहाँ तपाईँहरूलाई होइन। हिँड्दा हिँड्दै थाकिसक्यो त म त। अनि यस्तो छ ल। मान्छेहरू टक्क दर्शन गर्नलाई आइसकेको छ र आउनुहुन्छ टक्क दर्शन गरेर यताउति होइन। साथीहरू यतिखेर चाहिँ सानो पानी पर्यो, अनि पानी पर्न लाग्यो, त्यही भएर म चाहिँ यता आएर बसिरहेको छु। यो चाहिँ सानो पार्टी जस्तो रहेछ, बसिरहेको छु भने सानो सानो पानी परिरहेको छ हेर्नु। अनि मान्छेहरू सबै भित्रभित्र गइरहेछन्, सानो पानी परिरहेको छ होइन। यतिखेर चाहिँ यस्तै हो गाइसहरू, यस्तो ब्याड लक हुन्छ कि यार, जतिखेर नि यसरी बाहिर निक्लिएपछि चाहिँ यस्तो ब्याड लक हुन्छ कि होइन। अहिले हेर्नु पानी परिसक्यो यतिखेर चाहिँ, यस्तो पानी परेपछि त ब्याड लक हुन्छ होइन। यस्तो पानी परिरहेछ यार, सानो पानी परिरहेछ र अहिले ठुलो परिसक्यो, अनि यही हो ब्याड लक हुन्छ। यस्तै हो साथीहरू। अनि आजको चाहिँ सिकालीको चाहिँ यस्तै भयो, अहिले हल्का फुल्का पानी पनि परेको भएर चाहिँ यस्तै हो। आज मान्छे पनि खासै छैन, किनभने आज सुटिङ पनि छैन रहेछ, मौसम खासै राम्रो छैन नि त। हेर न यस्तो कस्तो खत्तम मौसम छ आजको, अनि मौसम पनि त्यति राम्रो छैन, नत्र यहाँतिर प्रायः धेरै जस्तो सुटिङ हुन्थ्यो होइन, फिल्म सुटिङहरू होइन, भिडियो म्युजिक सुटिङहरू यताउति हुन्थ्यो। अनि आज त्यस्तो छैन रहेछ। जे होस् यहाँतिर आयो, धेरै पछि घुम्यो, एकदम खुसी लाग्यो, रमाइलो लाग्यो होइन, दामी लाग्यो यतातिर चाहिँ। अनि यस्तै हो। अनि तपाईँहरूलाई के कस्तो लाग्यो भिडियो अनि कमेन्ट गर्नु होला होइन। अनि जे होस् सही लाग्यो, धेरै पछि आएको म चाहिँ, त्यही भएर चाहिँ एकदम दामी लाग्यो होइन। अहिले चाहिँ यताउति यहाँ घोडासोडा यताउति राखेर होइन ऊ रहेछ। मन्दिरहरू चाहिँ पहिल्यैदेखि थियो भने एकदम जे होस् अलि राम्रो छ, सुविधा चाहिँ अलिक ठिकै छ जस्तो लाग्यो मलाई चाहिँ, एकदम सुविधा होइन। माथितिर होटेलहरू यताउति पनि छ माथितिर, अनि जे होस् राम्रो लाग्यो। पानी पनि सानो पानी परिरहेको छ, अहिले पानी रोकिएको छ, पानी रोकिएको बेला चाहिँ म चाहिँ जानुपर्ने हुन्छ। र यस्तै हो, आज चाहिँ फिल्म सुटिङ यताउति चाहिँ छैन रहेछ, अनि यस्तै हो शनिबारतिर चाहिँ हुन्छ क्या। अनि यस्तै हो गाइजहरू, आजभोलि मौसम पनि त्यस्तै खालको छ नि त, त्यही भएर पनि होला होइन। यस्तै हो, अब म चाहिँ रुमतिर जानुपर्ने हुन्छ र अब यस्तै हो, रुमतिर जाँदा जाँदै हेरौँ बाटोतिर के कस्तो हुन्छ, म त देखाउँदै जानेछु। यस्तै हो गाइजहरू, कस्तो लाग्यो तपाईँहरूलाई? यो ठाउँलाई चाहिँ सिकाली भन्छ है, ललितपुरमा पर्छ यो, अनि सिकाली भनेर भनिन्छ यो ठाउँलाई चाहिँ। यो यहाँबाट चाहिँ म अहिले सिकालीबाट चाहिँ म रुमतिर जाँदैछु होइन। यस्तै हो, चटपटे खानु र भने चटपटे खाइदिउँ न त। अनि चटपटे बनाइदिनु न, चटपटे खानु पर्यो। कतिको बन्छ आन्टी? 50को? 50भन्दा कमको बन्दैन? सक्छ त मैले। बनाउनु न, एक प्लेट बनाउनु, मिठो बनाउनु ल। पिरो ठिक्क राखिदिनुहोस्। म यतिखेर चटपटे बनाउनु लगाएको छ आन्टीलाई। हो, चिसो पो रहेछ यार, भिजिहाल्यो नि। म चाहिँ चटपटे खाएर निक्लिन्छु अब यहाँबाट। यसो चटपटे खाने अनि जानुपर्छ। फेरि पानी परिहाल्ला फेरि एकछिन अलि लेटसम्म बस्यो भने चाहिँ, अनि त्यही भएर निक्लिहाल्नुपर्छ क्या यहाँबाट। एक्लै आउनुहोस्, खाऊ न आउनु। पिरोले यस्तो पोलिरहेको कि मुख होइन, चटपटे खाइसक्यो। अब म पुग्नुपर्ने हुन्छ, ऊ त्यहाँ पुग्नुपर्ने हुन्छ, त्यो डाँडामा पुग्नुपर्ने हुन्छ ल, उता डाँडामा भन्ज्याङ पुग्नुपर्ने हुन्छ। अनि यस्तै हो, अहिले म हिँडिसकेको छ। यस्तै हो, अहिले चटपटे चटपटे खाएर खाजा खाएर यसो होइन, चटपटे पनि धेरै दिनपछि खाएको, जे होस् मिठो रहेछ र राम्रो लाग्यो मलाई। रुमतिर जान्छु। यस्तै हो, आजसम्मको यहाँसम्मको भिडियो के कस्तो भयो तपाईँहरूलाई होइन। यस्तै हो, अब रुमतिरै भेटौँला होइन। अहिलेको लागि चाहिँ म अब साइकल चढेर जानुपर्ने हुन्छ। यहाँबाट फेरि ओह्रालो छ, ओह्रालोमा एउटा हातले कन्ट्रोल गर्न गाह्रो हुन्छ। ओ my God, यहाँबाट पुग्छ कता? मैले त यहाँबाट जाने ठाउँ होला कि भनेर मुनि आएको, फेरि हेर माथि साइकल टेल्दै जानुपर्ने भयो। यहाँ हेर्नु, मुनि गएर हेरेको जाने ठाउँ छैन रहेछ। म नत्र यसो त्यो खोला छेउछेउ खोला छेउछेउ जान खोजेको, यहाँबाट चाहिँ छिर्ने ठाउँ छैन रहेछ गाइजहरू। अनि त्यही भएर म चाहिँ अब यहीँबाट जानुपर्ने हुन्छ। अघि म जुन बाटो आएको थियो अब त्यही बाटोमा जानुपर्ने हुन्छ। त्यो पुलसम्म चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ म त्यो पुलमा जान्छु भनेर, त्यहाँको पुलमा। त्यो पुलमा चाहिँ म अर्को भिडियोमा पक्कै म जानेछु होइन, किनभने आज चाहिँ पानी पनि पऱ्यो, पानी परेर म त्यहाँ जान पनि मिलेन क्या। अनि साइकल झार्न पनि अलि अप्ठ्यारो लाग्यो त्यो मुनि ओह्रालोतिर। उकालो कटाउन सक्ला त छोरोले, नसक्ने भयो नसक्ने भयो। डोराउनु पर्छ यसरी साइकलहरू यसरी डोराउनु पर्दाखेरि चाहिँ मलाई अलिकति ताजुब लागेर आउँछ, रिस उठेर आउँछ होइन। यस्तै हो गाइजहरू, सब्सक्राइब चाहिँ गरिदिउँ ल साथीहरू सबैजनाले। मरे म त यार तलबाट के पुरै उकालोमा यहाँसम्म साइकल ल्यायो, यस्तो ठाडो उकालो छ कि हेर यहाँ। अब अझै आधी चाहिँ भयो, जे होस् आधी उकालोसम्म ल्यायो मुनिबाट। उकालोमा यस्तो भयो चाहिँ लास्टै रिस उठ्छ क्या। ओह्रालो झर्दाखेरि कस्तो मजाले झऱ्यो, अहिले उकालो जानुपर्दा हेर्नु न। ओ my God, last थाक्दो रहेछ नि साथी हो। यो बाइक स्कुटीको काम साइकलले कहाँ गर्न सक्छ र भने होइन। साथीहरू म आइपुगेँ मगर गाउँमा। मगर गाउँ के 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 लिएर आइपुगेको छ। यतिखेर म मगर गाउँ आइपुगेँ, उकालो ठ्याक्कै सक्यो भनौँ। हेर्नु यत्रो उकालो सकेर आयो त म। कम त हिँड्यो हो र मुनिबाट आधी बाटोसम्म त ल्याएको, त्यहाँदेखि डोराएर ल्याएको मैले। अहिले मगर गाउँ चोकमा आइपुगेको छ म। ल अब चाहिँ ढुक्क भयो नि त मलाई, फेरि मरेँ म त पसिनाले, लास्ट पसिना आयो होइन। ल म आइपुगेछ यतिखेर मगर गाउँमा। अब रुमतिर पुग्न लागेको छ, एकछिनमा रुममा पनि पुगिन्छ गाइजहरू। यस्तै हो। यो मन्त्री क्वार्टर यो भित्र छ, यो पुरै मन्त्री क्वार्टर भित्र जान मिल्दैन। पहिला त भित्र जान मिल्थ्यो सुरु सुरुमा बनाउने बेला, अनि अहिले मिल्दैन। अब म रुममा आइपुग्न लागिसक्यो, लगभग 5 मिनटमा रुममा पुग्छ। यस्तै हो गाइस,